नमस्ते सबैजनामा, कोकुलाल च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। म कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले साथीहरूलाई चाहिँ विशेष गरी जो पनि अहिले रोमानियामा आउने चाहनुहुन्छ, आउँदै हुनुहुन्छ, आज भोलि पर्सि जसको पनि तपाईँको इन्टरभ्यूको लागि रेडी भएर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ भिडियो युजफुल हुनेछ भन्ने आशा गर्छु। र म एकजना मित्रसँग चाहिँ आज मेसेन्जरमा चाहिँ एकदम प्रसिद्ध रूपमा कुराकानी गरेर यो भिडियो सुरु गर्दैछु। कृपया भिडियोलाई नछुटाइ हेर्न होला भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ कस्तो लाग्छ के लाग्छ त्यस्तै चाहिँ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइ चाहिँ सेयर गर्नु भन्न चाहन्छु। र साथीहरू आज चाहिँ जो पनि अहिले रोमानियामा चाहिँ आउनको लागि रेडी हुनुहुन्छ, आउनु भनेर सोचिरहनु भएको छ र तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ के चाहिँ बताउनु छु भने तपाईँहरू चाहिँ यदि सोचिरहनु भएको छ रोमानियाको वर्क पर्मिट आउन कति टाइम लाग्छ होइन, अफर लेटर आउन कति टाइम लाग्छ, त्यसलाई लगानी कति लगाएर आउने भनेर चाहिँ सोचिरहनु भएको छ नि, यस विषयमा चाहिँ यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी दिन्छु। एकजना मित्रसँग चाहिँ म स्पेसली कुरा गरेर उहाँ चाहिँ अस्ति भर्खर चाहिँ इन्टरभ्यू दिएर बस्नुभएको छ, के कस्ता क्वेसनहरू आए सबै चाहिँ यो भिडियोमा हुनेछ र भिडियोलाई अन्त्यसम्म हेर्नलाई भन्न चाहन्छु। किनभने साथीहरूले चाहिँ अहिले सोचिरहनुहुन्छ कि रोमानियामा चाहिँ के कस्तो छ, कसरी जाने, के जाने, कुन पाराबाट जाने होइन भनेर भनिरहनुहुन्छ। त्यस विषयमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ। नमस्कार, स्वागत छ तपाईँलाई यो कुकुलाल टु च्यानलको नयाँ भिडियोमा।
हजुर, धेरै धन्यवाद छ दाइ हजुरलाई।
र तपाईँको शुभ नाम बताइदिनु होला होइन, अनि बाँकी कुरा गर्दै गरौँ न।
हजुर, मेरो नाम नरेश बहादुर मल्ल।
हजुर
मेरो घर चाहिँ पश्चिम बाजुरा हो। म अहिले हाल चाहिँ यतै बाजुरामै बस्छु।
हजुर। र अहिले चाहिँ तपाईँ चाहिँ रोमानियाको लागि आउन ट्राई गरिरहनु भएको छ होइन, तपाईँ चाहिँ एक्ज्याक्टली अहिले तपाईँको अफर लेटर होइन, वर्क पर्मिट कति महिनापछि आयो, के कति टाइम लाग्यो, कति प्रोसेसिङ लाग्यो, यस विषयमा साथीहरूलाई एकदम खुलस्त रूपले जो पनि अहिले नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम तपाईँले चाहिँ आफ्नै मुखबाट चाहिँ के कति टाइम लाग्यो तपाईँलाई अब यहाँ इन्टरभ्यूमा जाने बेला त?
र अप्लाई गरेर इन्टरभ्यू जाने बेला दाइ हाम्रो चाहिँ अब 9 महिना जति समथिङ 9-10 महिनै अब यस्तै भएको थियो। मैले त अब सायद आस नै मारिसकेको थिएँ।
हजुर हजुर
लागिसक्यो 6 महिना आउँछु भनेर समथिङ 6 महिनाभित्र उठ्छौ भनेर त्यो त म्यान पावर अब त्यस्तै भनेको थियो। 6 महिनाभित्र उठ्नुहुन्छ तपाईँ, 6 महिनाभित्र सबै वर्क पर्मिटदेखि लिएर अफर लेटर अनि इन्टरभ्यू 6 महिनाभित्र हुन्छ।
हजुर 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 भन्नु न।
के सुन्नु छैन क्या? 10 महिना जति भइहाल्यो। 10 महिना हुँदाखेरि पनि अब म हल्का के भयो भने अब आउँदैन, अब किन उ गर्नु पऱ्यो भन्ने कुरा भएको थियो।
हजुर हजुर
अनि त्यसपछि अब त्योभन्दा अब 1-2 महिना पुऱ्याउनु त भन्ने कुरा भयो। फेरि अब 2-3 महिना त्यस्तै गयो। फेरि 13 महिनाभित्र हाम्रो अब अफर लेटर आएन दाइ।
हजुर हजुर
अफर लेटर चाहिँ दिएन हामीले, कम्पनीले दिएन खै म्यान पावरले दिएन, हामीलाई थाहा भएन। अनि
हजुर। र मैले उहाँसँग कुराकानी गरेँ होइन, कुराकानी गर्दाखेरि चाहिँ उहाँसँग कुरा त हुन पायो र मेरो चाहिँ केही टेक्नोलोजी को कारणले गर्दा चाहिँ यो मेरो हल्का माइक्रोफोनमा चाहिँ ब्याट्री सकिएको भएको हुनाले उहाँसँग चाहिँ कुराकानी गर्न चाहिँ राम्रोसँग कुरा गर्न पाएन। किनभने मलाई लागिरहेको थियो कि मेरो माइक्रोफोनमा चाहिँ ब्याट्री फ्री छ र मेरो चाहिँ उहाँको र मेरो चाहिँ भोइस रेकर्ड भइरहेछ भनेर चाहिँ मैले सोचिरहेको छु। तर चाहिँ ब्याट्री सकिएको कारणले चाहिँ उहाँसँग चाहिँ कुराकानी हुन पाएन। र तपाईँहरू पनि यदि रोमानिया आउने सोचिरहनु भएको छ भने तपाईँहरूले चाहिँ उहाँले भनिहाल्नु हो, वर्क पर्मिट आउनको लागि झन्डै झन्डै 13 महिना 1 साल जति उहाँले चाहिँ लाएर चाहिँ अहिले इन्टरभ्यूमा चाहिँ इन्टरभ्यू दिएर चाहिँ बस्नुभएको छ उहाँ हाम्रो मल्लजी चाहिँ। अब उहाँसित चाहिँ कुराकानी जे जति भयो भयो होइन। अब चाहिँ उहाँको पनि टाइम हुन्न छैन होला, मेरो पनि टाइम खासै छैन। र तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ अलिकति खल्लो जस्तो भयो होइन, तर त्यही पनि तपाईँले बुझिहाल्नु हो कि कति लाग्ने रहेछ टाइम होइन रोमानिया आउनको लागि होइन। त्यसैले चाहिँ त्यस्तो दुःख नमान्नु होला। म फेरि केही दिनपछि केही नयाँ अपडेट आउनु भएछ भने म तपाईँलाई चाहिँ अवश्य नै कुरा गर्नेछु, यसबारेमा विचार गरेर कुराकानी गर्नेछु। त्यसैले चाहिँ तपाईँले केही गाह्रो नमान्नु होला भन्न चाहन्छु। किनभने तपाईँहरूको वर्क पर्मिट आउनलाई अहिले चाहिँ झन्डै एक साल जति नै प्रोसेसिङ टाइम लाग्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु। त्यसैले चाहिँ जो पनि एप्लाई गर्न चाहनुहुन्छ र एप्लाई गरेर बसिरहनु भएको छ उहाँले पनि धैर्य राख्नु होला, नआत्तिनु होला। उहाँसित मैले कुरा गरे अनुसार चाहिँ उहाँले चाहिँ आउँछ, आत्तिनु हुन्न, तर रोमानियाको काम चाहिँ ढिला हुन्छ, सबैजनालाई यही नै मेसेज दिन चाहन्छु भन्नुभएको थियो होइन। तर मैले उहाँको भनेको सुनेँ, तर उहाँको रेकर्ड चाहिँ मैले माइक केही खराबीको कारण चाहिँ रेकर्ड चाहिँ गर्नु पाएन। त्यसैले चाहिँ उहाँले जे भन्नुभएको छ म त्यही नै तपाईँलाई भनेँ। र इन्टरभ्यूमा चाहिँ त्यति साह्रो 11-12वटा क्वेसनहरू सोध्यो मलाई, त्यति धेरै सोधेन। कम्पनीको नामहरू सोध्यो र फ्यामिलीको बारेमा सोध्यो, उहाँ गएर तिमी भाग्ने हो कि नै के हो भनेर यस्तो यस्तो कुरा सोध्यो, अन्त कन्ट्रीमा गएको थियो कि नै भनेर सोध्यो भनेर भन्नुभएको थियो। उहाँले चाहिँ तपाईँलाई चाहिँ म चाहिँ उहाँले जे भन्नुभएको थियो त्यही नै बोलेर सुनिरहेको छु। र त्यसैले चाहिँ तपाईँहरू चाहिँ गाह्रो पिरो नमानिकन दाजुभाइहरूले चाहिँ आजको भिडियोबाट यही नै टुङ्ग्न चाहन्छु। धन्यवाद तपाईँलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो साथीभाइहरू सेयर पनि गर्नु भन्न चाहन्छु। र यतिसम्म चाहिँ मलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ छुट्ने कार्यक्रम हुन्छ। उहाँ एकजना साथीसँग चाहिँ कुरा गरेँ मैले, तपाईँलाई के कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै नै तपाईँले प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गर्छु। यति भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ। हस्त भाइ, फेरि भेटौँला। नेक्स्ट टाइममा चाहिँ केही युनिक भिडियोहरू आउने भएछ भने म तपाईँलाई चाहिँ अपडेट चाहिँ अवश्य गर्नेछु भन्दै आजको भिडियो छुट्छु। हस्त भाइ।